पर्सी नेटवर्क हेर्न कै लागी।
हामी तपाईलाई प्रेम प्रस्ताव राख्छौँ भनेर यहाँ तपाईँको सामु यो फुल दिन चाहन्छु। म अभिवादन।
Thank you.
विवाहको सुरुवातमा हामी हनीमुन भन्थ्यो नि, त्यस्तो गइएन किनभने सैद्धान्तिक पनि बलियो थिएन।
हिँड्ने बेलामा कहिले कहिले झगडा भएको हुन्छ, अनि उहाँलाई झगडा भयो
सुत्ने बेलामा फेरि मिलिहाल्छ। 10,000को कपडा हेरेर छन् उनले होइन, म 10,000 त दिन सक्दिनँ नि त अहिले।
साडी।
1 2 3 4 5।
त्यो त बेइज्जतै हुन्छ क्या, त्यो त यहाँ न
नेपालमा कुनै लाफ्टर सो भयो भने सिद्धु पाजीको ठाउँमा उनलाई राखिदियो।
मलाई अर्चना पुराणको सिंह ठाउँमा मलाई लागेको हुन्छ।
पेट हेर्नु, कपडा हेर्नु होइन, पेट हेर्नु न मनोज गजुरेलको।
मनोज दाइको फुलबडी।
माया नै माया दिन्छु,
माया नै माया खुसी नै
खुसी दिन्छु, मग तिमी मसँग
खुसी नै खुसी।
खुसी दिन्छु।
हेलो, हामी आइपुगेका छौँ आज पिरती गाँस्नको लागि बालकोट स्थित मनोज गजुरेल कमेडी किङको घरको छेउमा। हामी यहाँ आइपुग्यौँ किन भन्दाखेरि मनोज गजुरेलको श्रीमती यानि कि मिना भाउजूसँग कुराकानी गर्नको लागि, र सम्भवतः मनोज दाई पनि हुनुहुन्छ घरमै, हामीले चाहिँ त्यो सङ्केत पाइसकेका छौँ। दुवैजनासँग चाहिँ हामी कुराकानी गर्नेछौँ आजको पिरतीमा। अब चाहिँ हामी इन्ट्री गर्दैछौँ मनोज दाईको घरमा। इन्ट्री पनि भइसकेको छ मनोज दाईको घरभित्र। I think यो चाहिँ मनोज दाईको गाडी हो, यो चाहिँ मेरो गेस हो, सम्भवतः हुनैपर्छ। मैले एक दुईचोटि देखेको पनि छु यो गाडीमा मनोज दाई सवारी हुनुभएको। त्यसै यतापट्टि चाहिँ मिना भाउजूको स्कुटी छ। सायद पहिला चाहिँ मिना भाउजू यही स्कुटीमा चढेर चाहिँ बुटिक जाने आउने गर्नुहुन्थ्यो, अहिले चाहिँ उहाँले बुटिकको काम छोडिसक्नु भएको छ। ओके, यतापट्टि चाहिँ सानो गार्डन बनाउनु भएको छ दाइले, सानो एरिया छ तैपनि राम्रो देखेको छ। र यो बोटको चाहिँ आफ्नो छुट्टै कथा छ पनि भन्नुभएको थियो दाइले मलाई, धुपीको बोटको। यो धुपीको बोट चाहिँ मनोज दाइले खासमा आफ्नो बुवाको सम्झनामा रोप्नु भएको हो, बुवाको नाममा। र यो बोट जुन जमिनमा छ त्यो जमिन मुनि चाहिँ मनोज दाइले आफू जन्मेको ठाउँको माटो ल्याएर राख्नु भएको छ, किनकि उहाँ भन्नुहुन्छ म चाहिँ हिमालको फेदमा जन्मेको मान्छे, त्यही भएर राखेको भन्नुभएको थियो। बोधिचित्तको बोट पनि छ र यो पनि विशेष छ। यो बोटको एउटा कुरा मैले भन्न बिर्सेँ, यहाँ मुनि चाहिँ मनोज दाईले चाहिँ आफ्नो बुवाको सद्गति गरेको खोलाको पानी पनि ल्याएर हाल्नु भएको छ। यो बोट एकदमै विशेष छ मनोज दाईको लागि र घर अभियसली विशेष नै छ। हामी लाग्दैछौँ भित्र कुराकानी गर्नको लागि मनोज दाईको घरमा। घरभित्र चाहिँ कलरिङ हुँदैछ, दसैँ आउँदैछ, सायद त्यही भएर चाहिँ उहाँहरूले चाहिँ घरलाई सुन्दर बनाउनको लागि यहाँ कलर गर्ने काम गरिरहनु भएको छ। कलरको बाल्टीहरू पनि तपाईँले देखिसक्नु भएको छ, सञ्जीवले खिचिसक्यो। बिस्तारै बिस्तारै हामी चाहिँ दाई भाउजूको नजिकै आइपुगेका छौँ कुराकानी गर्नको लागि। आज मनोज गजुरेल दाई अनि मिना ढकाल गजुरेल भाउजूसँग हाम्रो कुराकानी हुनेछ यो ठाउँमा। हेलो, नमस्ते।
के छ?
फर्स्ट इन्टरभ्यूमा स्वागत छ दाई भाउजू दुवैजनालाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर ठिक छ।
अहिले चाहिँ के गर्दै हुनुहुन्छ दाई? तपाईँलाई गाई जात्रा कतिको लागिरहेको छ?
लागिरहेछ। 24 गतेदेखि गाई जात्रा छ, त्यसको तयारीमा गाई जात्रा सकेपछि विदेशमा कार्यक्रम छन्, हङकङमा, अमेरिकामा, त्यतैतिर छन्।
भनेपछि कार्यक्रमको तयारीमा हुनुहुन्छ अहिले चाहिँ।
हजुर,
विशेष गरी भाउजूसँग कुराकानी गर्न मन लागेको छ मलाई। म भाउजूसँगै कुराकानी गर्ने हिसाबले नै यहाँसम्म आइपुगेको छु। हामी बालकोटमा छौँ, मनोज दाईको घरभित्र। अहिले के गर्दै हुनुहुन्छ भाउजू तपाईँ?
अहिले म त्यस्तो बाहिर केही काम छैन, घरमै व्यस्त छु।
पहिला बुटिक चलाउनुहुन्थ्यो जस्तो लाग्छ मलाई, अहिले के?
हजुर बुटिक थियो, 2-4 वर्ष चलाएँ। अनि अहिले चाहिँ अब टाइम दिन अलिक बुटिकलाई पनि फुल टाइम दिन पाइएन, फ्यामिलीलाई पनि फुल टाइम दिन पाइएन, त्यही भएर दुइटै नाउमा खुट्टा भन्दा मैले चाहिँ एउटैमा होस् भनेर घरमै फुल टाइम दिएको हो।
ए भनेपछि हुन्छ नि आफूलाई सुरक्षित रूपले चाहिँ अगाडि बढाउनु भयो भनौँ न।
हजुर भन्नुभयो।
ओके, कस्तो छ खासमा भाउजूले चाहिँ मनोज दाईको बिहेभियरलाई कसरी वर्णन गर्नुहुन्छ?
बिहेभियरलाई अब कसरी वर्णन गर्ने, सामान्य त्यस्तो एकदमै त्यस्तो के हाइफाई त्यस्तो केही हुनुहुन्न, नर्मल सिम्पल मान्छे हुनुहुन्छ।
उहाँको हुन्छ नि एउटा खास कुनै कुरा छ एकदमै इम्प्रेस गर्ने?
उहाँको इम्प्रेस गर्ने कुरा उहाँलाई खुवाउन सजिलो छ, जे पनि खाइदिनुहुन्छ, भए पनि ठिक छ नभए पनि ठिक छ, यो चाहिन्छ त्यो चाहिन्छ भन्ने छैन, खानालाई एकदमै इजी हुनुहुन्छ।
इजी हुनुहुन्छ है।
हजुर केही भन्नुहुन्न, छैन छैन छैन, खाना जे पनि खाइदिनुहुन्छ।
कहिले यति नमिठो बनायो भन्ने पनि छैन, यसको तरकारी पकाएछौ भन्ने पनि छैन, किचकिच भन्ने चिज छैन। भाउजूको सबभन्दा मनपर्ने बानी के हो दाइ तपाईँलाई?
केयरिङ।
केयरिङ।
हजुर,
ओहो, मन नपर्ने बानी भन्नु पर्यो भने के भन्नुहुन्छ? एउटा न एउटा नराम्रो त होला, सबै मान्छे सम्पन्न हुँदैन,
होइन, मन नपर्ने भन्ने त हुँदैन अब, तर कहिलेकाहीँ त्यो
एउटा हुन्छ नि सुधार्नुपर्ने टाइपको क्या,
होइन, अलि अलि चाँडै रिसाउने बानी छ, त्यो बाहेक त ठिकै छ।
त्यो बाहेक अरू ठिक छ है। मनोज दाईको नराम्रो बानी छ त्यो भाउजू कुनै?
नराम्रो त सबैको छैन भन्दाखेरि पनि 100% कोही हुँदैन, 90, 95, 99सम्म हुन्छ होइन, जे कुरोमा पनि त्यही नै हो। उहाँको मन नपर्ने कुरा भन्दाखेरि उहाँ अलिकति छिटो रियाक्ट गर्नुहुन्छ कि, छिटो रियाक्ट गरिहाल्ने, सानो कुरालाई पनि ओभर रियाक्ट गर्ने, रियाक्ट गर्ने, ओभर रियाक्ट गर्ने, त्यस्तो चाहिँ उहाँको अलिक मन नपर्ने।
ठ्याक्कै मिल्ने रहेछ त, तपाईँहरूले छिटो रिसाउनु हुँदो रहेछ, दाइहरूले छिटो रियाक्ट गर्नु हुँदो रहेछ। ओके, एउटा अर्को प्रश्न सोध्छु म तपाईँलाई, जस्तो तपाईँले नै देखाउनु भएको बाटोमा चाहिँ मनोज दाई कतिको हिँड्नुहुन्छ?
अब मैले देखाएको बाटोमा भन्दाखेरि अब उहाँको अब सुरुदेखि नै अब हामीले चिनजान भएर बिहा हुने बेलासम्म उहाँ आफ्नो करियरमा जे होस् स्टार्टिङ फेजमा हुनुहुन्थ्यो होइन। अब त्यसैलाई निरन्तरता दिएर अगाडि बढेर अब अहिले यहाँसम्म आइपुग्नु भएको छ। मलाई अब मैले देखाउने बाटो भनेको मैले अब हरेक कुरामा कन्सियस हुनुपर्छ भन्छु। उहाँलाई चाहिँ अब आफ्नो प्रोफेसनमा चाहिँ 199% हुनुहुन्छ होइन। अब अरू घर व्यवहारका कुरा, व्यवहारिक कुरा, अब यसो जस्तो मैले सिकाउने कुराहरू भनेको हाइजेनिकका कुरा होइन, टाइम टेबलका कुराहरू, त्यसो अब डिसिप्लिनका कुराहरू त्यस्तो पुरै त गर्नुहुन्न, 50-50 अलिअलि गर्नुहुन्छ।
दाइ किन पुरै तपाईँले किन गर्नुभयो भने, किन 50% मात्रै गर्नुभयो भन्नु त?
होइन, 50% चाहिँ उता करियरमा दिनुपर्छ नि त।
ए भनेपछि 50-50 छुट्याउनु भयो दुईवटा पाटोलाई लाइफको,
छुट्याउने भन्ने होइन, अब त्यो ध्यान दिनुहुन्न भन्ने चिज मात्रै हो।
त्यति ध्यान दिनुहुन्न त्यसतिर भनेको मैले।
मतलब त्यसरी चाहिँ तपाईँले अगाडि बढ्नु भएको छ भन्न खोजेको मैले पनि।
हजुर।
जस्तो हुन्छ नि घरमा चाहिँ मनोज दाईको कस्तो हुन्छ कि बिहेभियर, जस्तो बाहिर जाँदाखेरि डिफ्रेन्ट देखिन्छ नि मान्छे होइन, घरभित्रको बिहेभियर चाहिँ कस्तो छ?
हजुर, त्यो त सबैको फरक हुन्छ। जति नै बाहिरको जस्तो देखेरै फलानु यस्तो राम्रो रहेछ भने पनि घर व्यवहारमा श्रीमान श्रीमती भइसकेपछि सबैको त्यही हो। उहाँ घरमा श्रीमान नै हो, म श्रीमती नै हो, बाहिर मनोज गजुरेल हो, घरमा त मेरो श्रीमान हो होइन। के भन्ने अब आम म बाबा भन्छु, बच्चाहरूको बाबा भएको भएर बोलाउनु इजी हुन्छ।
घरमा के भनेर बोलाउनुहुन्छ तपाईँ?
अब आजकल हाम्रो अहिले त बरु नाम लिएर तिमी भनेर नि बोलाउने चलन छ। अब हामी त 20-22 वर्ष अगाडिको मान्छे होइन, नाम लिएर ल मनोज यहाँ आऊ भन्ने कुरो त हुँदैन। त्यही भएर अब सुरुमा बच्चाहरू नहुँदाखेरि सुन्नुहोस् आउनुहोस् भनिन्थ्यो, अब अहिले बच्चाहरू छन् बाबा भनिन्छ।
ओके, जस्तो मनोज दाईलाई त कमेडीको किङ भनिन्छ, उहाँले किङकै क्यारिकेचर पनि गरिसक्नु भएको छ जो सबैले मन पराउनु भएको छ।
हजुर,
जस्तो एउटा कमेडीको सुपरस्टारसँग बिहे भइसकेपछि एउटा कमेडी किङको वाइफको हिसाबले चाहिँ आफूलाई कस्तो फिल हुन्छ तपाईँलाई?
मेरो सुरुमा बिहा चाहिँ कमेडी किङसँग भएको होइन होइन, भर्खरै उहाँले हाम्रो बिहा हुँदा मसँग चिन्जान हुँदाखेरि उहाँले भर्खरै एउटा चक्का एल्बम सिडी होइन
एकदमै एकदमै थाहा छ। सिडी त्यति बेला त
क्यासेट।
क्यासेट त्यो निकाल्नु भएको थियो।
क्यासेट निकाल्ने चलन थियो त्यति बेला।
त्यसमा माधव नेपालको होला सायद क्यारिकेचर गर्नुहुन्थ्यो। उहाँले स्टेजमा पनि माधव नेपालको क्यारिकेचर गर्नुभएको थियो त्यति बेला। अनि त्यस्तो फेमस हिट भइसक्नु भएको थिएन, अहिले जस्तो चर्चित भइसक्नु भएको थिएन। अनि बिहा भए पछाडि जब पनि थिएन उहाँको होइन। अनि एउटा इन्सेक्टमा उहाँले जब गर्नुभयो। त्यस पछाडि हुँदै हुँदै अहिले चाहिँ किङ हुनुभयो, स्टेजको कमेडियन किङ हुनुभएको छ, त्यति बेला हुनुहुन्न थियो।
जस्तो अहिले आएर नि हुन्छ नि एउटा उहाँको सफलतामा तपाईँको एकदमै ठुलो भूमिका पक्कै पनि छ।
हजुर हजुर,
एउटा सफल भइसकेपछि त्यो पहिलाको फेज र अहिलेको फेजलाई तुलना गर्दाखेरि कस्तो हुन्छ तपाईँलाई मनमा कुनै खालको फिल?
खुसी लाग्छ। अब पहिलाका अब हामी जे होस् उहाँको स्ट्रगल पिरियडमा होइन, अब रेन्टमा बसिन्थ्यो, कति बच्चा एक्लै हुर्काउनु पर्थ्यो, सानो ठाउँ हुन्थ्यो, कति दुःख हुन्थ्यो, के हुन्थ्यो। अब अहिले आएपछि हामीले करिब 10 वर्ष भयो घर बनाएर बसेको। अहिले अब उहाँकै कारणले हो भनौँ न, मैले घर हेरेँ, सम्हालेँ, मैले सपोर्ट गरेँ। बाहिर उहाँले अब फ्रिली हिँड्न पाउनुभयो होइन, घरको कुनै चिन्ता लिनु परेन उहाँले, घरमा के होला कसो होला भन्नु परेन। त्यही भएर अब दुवैजनाको कारणले हामी अहिले यहाँसम्म आइपुग्यौँ। 10 वर्ष भयो घर बनाएको, अब आनन्दले बसिएको छ, खुसी लाग्छ के भन्ने।
ओके, जस्तो भाउजूको साथलाई मनोज दाई तपाईँ कसरी वर्णन गर्नुहुन्छ स्ट्रगल टाइमदेखि अहिलेसम्मको?
उनले भनेको कुरो त्यही हो। एकदमै एकदमै यसो हुन्छ तपाईँको, जो मान्छे बाहिर सामाजिक हिसाबले अलि सक्रिय हुन्छ, बाहिर क्रिएटिभ हुन्छ नि, उसले अरू घरायसी व्यवहारिक कुरामा ध्यान दिन सक्दैन, जान्दैन, भ्याउँदैन। त्यस अर्थमा घर परिवारका आमा बुवा अथवा अग्रजहरूको सहयोग रहन्छ नि। अब हाम्रो त लगभग 20 वर्ष पहिला भर्खर भर्खर म कलाकारिता सुरु हुनासाथै बिहे गरे हुनाले स्वभावतः त्यो म मनोज गजुरेल बन्नका लागि यो क्षेत्रमा जुन खालको सफलता छ त्यसका लागि उनको त पूर्ण योगदान छ। किनभने यदि मैले घर पनि भ्याउनु पर्ने, छोराछोरी पनि हेर्नुपर्ने, श्रीमती काम गर्दिनँ, अल्छी छे, बिरामी छे, उता हँसाउनु पनि छ भनेर दुईतिर भएको भए सायद मैले जुन सफलता प्राप्त गर्ने त्यो हुँदैन थियो होला। त्यसले गर्दा एकदमै एकदमै
अहिलेको स्टेजमा हुनुहुन्न थियो होला। दाइ मैले सुनेको तपाईँहरूको त एकदमै रोमान्टिक लभ स्टोरी छ अरे होइन? तपाईँले भाउजूको अफिसको, भाउजूले काम गर्ने ठाउँको नम्बर खोजी खोजी कल गर्नुभएको थियो अरे।
त्यस्तो खासै रोमान्टिक त होइन, त्यो अब भन्दाखेरि चाहिँ अरूले
खासै खोज्नु परेन।
एकदम रोमान्टिक सुनिन्छ।
सुन्दा रोमान्टिक जस्तो लाग्छ। त्यस्तो उहाँ
दाइले फर्स्ट टाइम त्यसरी फोन गर्दाखेरि कसरी रियाक्ट गर्नुभएको थियो तपाईँले? हुन्छ नि?
दाइले फोन गर्नुभयो, उहाँले चाहिँ यतिकै अब त्यतिखेर फेरि ल्यान्डलाइन फोनहरू मात्रै हुन्थ्यो, घरमा पनि हुँदैन थियो अफिसहरूमा होइन। अनि मोबाइलहरूको पनि सुविधा थिएन, इन्टरनेटहरू पनि थिएन। अनि उहाँले कहाँबाट नम्बर पत्ता लगाएर फोन गर्नुभयो। फोन गर्दाखेरि एक दुईचोटि अब अरू अरू ठाउँबाट पनि आउँथ्यो कि ब्लफ, याद गरिएन। अनि 4-5 दिनसम्म रेगुलर आउँदाखेरि चाहिँ अनि उहाँ जे होस् नोटिस भयो उहाँ हो भनेर। अनि उहाँले चाहिँ नचिनेको मान्छे होइन, उहाँले कोबाट पत्ता लगाउनु भएछ, अनि म पढेको स्कुलको नाम ठाउँ होइन, अनि म तिमीभन्दा एक ब्याच सिनियर, कस्तो नचिनेको बिर्सेको, त्यो तरिकाले कुरा गर्नुभयो कि। अनि करिब 1-2 महिनासम्म ब्लफ कलमै सीमित रह्यो।
ओहो, जस्तो दाइले त भाउजूलाई देखिसकेपछि उहाँलाई मन पराइसकेपछि कल गर्नुभएको थियो, भाउजूको के कुराले इम्प्रेस गराएको थियो दाइ तपाईँलाई त्यति बेला?
त्यतिखेर पहिलो त मान्छेलाई मनपर्ने सुरुमा रूपै हो, रूपले नै गरेको थियो।
मान्छेले यस्तो हुन्छ अरे कि जतिसुकै बानी बेहोराको कुरा गरे पनि स्टार्ट चाहिँ अनुहारबाटै हुन्छ अरे, त्यही भने
बानी बेहोरा त सेकेन्डरी चिज हो होइन। सायद एउटा जोक छ नि, यदि बानी बेहोरा चाहिँ नि बाहिरै देखिने भएको भए मान्छेले बिहे गर्दैन थियो होला भन्छन् नि, यो जोक हो। भनेको त सुरुवात त रूपबाटै हुन्छ, त्यसपछि बोलीबाट हुन्छ, त्यसपछि व्यवहारबाट हुन्छ। तपाईँले को प्रश्नमा त्यही रूपबाट सुरु भयो।
रूपबाट सुरु भयो। फर्स्टमा हेर्दाखेरि चाहिँ एकदम एट्र्याक्टिभ लाग्यो, तपाईँ इम्प्रेस हुनुभयो, त्यसपछि नम्बर सर्च गरेर फोन गर्नुभयो।
सर्च गर्ने त्यस्तो एकदम गुगलमा सर्च गर्ने भन्ने थिएन। अब त्यो सर्च पनि
जसरी पनि खोज्ने हो दाइ,
सर्च भनेको खोज्ने, जसरी खोज्यो।
गोर्खाली पारामा सर्च गरियो के, साथीलाई भन्न लाएर होइन, त्यहाँ नम्बर खोजेर ल्याउन भनेर उसले अर्कै उद्देश्यसहित गएर त्यस्तो भयो होला सायद।
एकदमै दाइसँग कुरा गरेर कहाँ सकिने। ओके, मनोज दाइले जति पनि क्यारिकेचर गर्नुहुन्छ सबै एकदमै राम्रो छन् र भाउजूलाई चाहिँ सबभन्दा मनपर्ने चाहिँ कुन हो?
हजुर
उहाँले मोदीको पनि गरिसक्नु भएको छ, माधव नेपाल फेमस, किङ ज्ञानेन्द्रको पनि गर्नुभएको छ, त्यस्तै अरू अरू
हजुर हजुर। उहाँको सबै नै राम्रो छ होइन। अनि अब मोदीको भर्खर भर्खर 1-2 वर्ष भयो, त्योभन्दा सुरुमा एकदमै टचिङ त्यस्तो खालको भएको चाहिँ ज्ञानेन्द्र र प्रचण्डको नै यो दुइटा चाहिँ।
तपाईँलाई सबभन्दा बेस्ट लाग्ने? त्यो एकदम फेमस पनि भयो है।
हजुर एकदम।
ओके दाइ, कुराकानी गर्दा गर्दै अब यस्तो मौका मिलेको छ, म तपाईँलाई चाहिँ एउटा ज्ञानेन्द्र, प्रचण्ड अथवा मोदी जसको स्टाइलमा भए पनि भाउजूलाई प्रपोज गर्न लाउँछु, त्यो क्यारिकेचरमा चाहिँ गर्नु पर्यो।
ए
यो मौका फेरि फेरि आउँदैन कि।
अनि यो त यो पहिलो भयो है, थुप्रै इन्टरभ्यू दियो, तर फलानाको क्यारिकेचरमा प्रपोज हान्न भन्ने चाहिँ पहिलोपल्ट भयो।
फर्स्ट नेटवर्कबाट फर्स्ट टाइम दाइले क्यारिकेचरमा प्रपोज गर्दै हुनुहुन्छ।
ओके,
भाउजूलाई हेरेर पुरै गुलाबको फुल दिएको फिल भयो यहाँ फुल पनि छ,
नै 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 सुरुमा
ओ फुल रहेछ ल, मै सपोर्ट गर्छु, हेल्प गर्छु,
फुल पनि छ दाइ।
होइन यसो।
निस्केन त
अब प्रचण्डले यो उमेरमा गुलाबको फुल दिएर प्रपोज हान्दैनन्, उनले शब्दले तानेर हान्छन्, कुरा
होइन, हान्नुपर्छ।
हो, शब्द पनि तान्नुहोस्, अलिकति रोमान्टिक पनि हुनुहोस्।
मिलाएर हान्छन्।
फुल भाउजूले झिकिसक्नु भयो र भाउजूले झिकेको फुलको सम्मान गर्नुहोस्।
मने सबभन्दा पहिला त मान्छे 40 कटेपछि कमजोर हुन्छ, त्यसले प्रेम गर्न जान्दैन, मने कुनै खालका मने माया प्रीतिका कुरा गर्न जान्दैन भन्ने जुन एउटा प्रतिक्रियावादीहरूले एउटा इतिहास रचे, त्यसलाई हामी ध्वस्त गरेर नयाँ मने एउटा चमत्कार गर्न चाहन्छौँ। 40 कटेपछि पनि हामी र हाम्रो सिङ्गो पार्टीको तर्फबाट हामी तपाईँलाई प्रेम प्रस्ताव राख्छौँ भनेर यहाँ तपाईँको सामु यो फुल दिन चाहन्छु। म अभिवादन,
Thank you.
Wow
सहर्ष स्वीकार छ।
धन्यवाद। तर यो कुरो अहिले प्रस्ताव मात्रै हो, केन्द्रीय कमिटीबाट पारित नहुन्जेलसम्म अहिले हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड मात्रै हुन्छौँ। पति पत्नी हुनका लागि पार्टीको आधिकारिक निर्णय चाहिन्छ।
वाउ दाइ, एकदमै राम्रो भयो।
हजुर, thank you.
तपाईँहरूको बिहे भएको कति वर्ष भयो अरे? कति दशक भयो?
कति वर्ष भयो?
52 साल 53 भने 53 10 63 10 73 73 20 21 वर्ष
21 वर्ष, 2 दशक काटिसक्नु भयो वैवाहिक जीवनको पनि।
हो। हजुर।
जस्तै 2 दशकको समयावधिमा दाइ बिचमा अब सुख दुःख भन्ने चिज त आफ्नो ठाउँमा छँदैछ, कुनै त्यस्तो बिर्सनै नसक्ने दुःखको पल घटेको छ?
होइन, अब त्यस्तो म त बिर्सिरहन्छु के, सम्झिने नि हरेक चिज सम्झना आउँछन्, त्यसले गर्दा दुःखका चिज सकेसम्म सम्झिन मेट्दै जानुपर्छ क्या।
एकदमै।
जिन्दगी भनेकै त्यही हो नि, सुख दुःख, सुखै सुख भयो भने त स्वर्गै भयो नि त, हामी स्वर्गवासी भइहाल्यौँ नि। त्यसलाई दुःख होलान् तर तिनलाई मेट्दै जानुपर्छ, त्यसलाई सुखको कलर भर्दै जानुपर्छ। त्यसले गर्दा यो प्रश्नलाई चाहिँ तपाईँ यहीँ रोक्नुभयो हुन्छ।
ओके, खुसीको पल सुनौँ न त त्यसो भए, एकदमै बिर्सन नसक्ने।
खुसी त प्रत्येक पल, प्रत्येक पल हुन्छ होइन। अब म खुसी लाग्छ, म आफू इतिहास पनि जोडिनुपर्छ। म अहिले हास्य कलाकार मनोज गजुरेल भइरहँदाखेरि म जुन धरातलबाट उठेँ त्यो पनि हेर्नुपर्छ, उनको पनि धरातल हेर्नुपर्छ। हामी एउटा गाउँबाट, उनी मोरङबाट, म झापाबाट, एउटा क्लासबाट आएको मान्छे, अहिले हामी एउटा मिडल स्ट्यान्डर्डको जीवन, अब अझ साँच्चै सामाजिक हिसाबले एउटा उच्च स्तरको जीवन बाँचिरहेछौँ।
एकदमै।
हामी दुवैजना एउटा कथा हुन्थ्यो, के अरे हरिवंश दाईको एउटा गीत सुन्थेँ, हङकङ खान्छन् दुईजना दम्पति, बेची बेची पुर्खौली सम्पत्ति, कल्पना थियो त्यतिखेर। तर हामी हङकङ गयौँ दुवैजना, मलेसिया गयौँ दुवैजना, ब्याङ्कक गयौँ दुवैजना, बेलायत गयौँ हामी दुवैजना। हाम्रा लागि होला विवाहको सुरुवातमा हामी हनीमुन भन्थ्यो नि, त्यस्तो गइएन, किनभने सैद्धान्तिक पनि बलियो थिएन अनि अरू वातावरण थिएन होला।
एकदमै।
तर हामी वैवाहिक जीवनको मध्यमा आइपुगेपछि हामी विदेश घुम्यौँ, त्यो पनि एउटा खुसीको कुरो हो। यही लाग्छ मलाई।
ओके, भाउजूले चाहिँ मनोज दाईसँग 21 वर्षमा बिताएका पल मध्येको कुनै त्यस्तो छ एकदमै खुसी दिएको पल?
खुसी अब सधैँ खुसी नै खुसी हुँ।
विशेष खुसी हुन्छ नि भाउजू कहिलेकाहीँ?
विशेष खुसी उहाँले भने जस्तै अब विदेश घुम्न जाँदाखेरि के सबभन्दा खुसी भनेको होइन, पहिलोचोटि अब हामी मलेसिया गयौँ, त्यो नै सबैभन्दा खुसीको क्षण भनौँ न, विदेश यात्रा।
ठाडो
बिहेपछि सबभन्दा पहिला मलेसिया जानुभएको थियो।
हजुर, मलेसिया गयौँ।
बिहेपछि विदेश हामी चाइना गयौँ, खासा दार्जिलिङ गयौँ।
होइन, खासा त पछि गएको, पहिला हामी दार्जिलिङ पछि मलेसिया हो।
नानी बाबुहरू कतिजना छन्?
दुईजना।
के के गर्छन्, कति कति वर्ष भए?
बाबु बिए फर्स्ट इयर,
अब मलाई कम सोध्नु ल, मिनालाई सोध्नु। अघि त्यही शर्तका आधारमा म बसेको छु, नत्र यो दसैँका लागि सिलाएको सर्ट लाएर म यो उभिँदा बस्दिनँ थिएँ, किन मलाई थाहा छ यहाँ त युट्युबको यो भिडियो हाइलाइट हुने यही डायलग हो, त्यही भएर मैले बोलिदिएको।
एकदमै। ओके, म भाउजूलाई फोकस गर्छु। ओके, thank you दाइ।
बाबु बिए पढ्दैछ ब्याचलर्स, नानी एटमा पढ्दैछ।
ए के के छ अब हुन्छ नि, सोधिहालेँ मैले, खास पर्सनल कुरा त धेरै नकोट्याए पनि हुन्थ्यो। छोराछोरीलाई चाहिँ के के बनाउने सोच राख्नु भएको छ?
अब आजकलको छोराछोरीहरू हामीले यो बन त्यो बन भनेर प्रेसर दिन पनि सकिँदैन, दिन पनि हुँदैन होइन।
उनीहरू चाहिँ के बन्न खोज्दैछन्?
अब सल्लाह दिने हो, यो बन त्यो बन, यसो गर्दा चाहिँ राम्रो हुन्छ भनेर सल्लाह दिने हो। अब त्यो अहिलेसम्म भइसकेको छैन। छोरीले चाहिँ के पढ्छौ, सिए पढ्नुपर्छ भनेर भने मैले भनेको छु, उसले हुन्छ सिए पढ्छु भन्दैछ। अनि यता थिएटर पनि गर्छु भन्दैछ नानीले चाहिँ, युएसए जान्छु भन्छ उसले होइन।
भनेपछि एक्टिङमा पनि रुचि छ उनको।
हजुर, उसलाई एक्टिङमा रुचि, बाबु चाहिँ उसलाई म्युजिकमा इन्ट्रेस्ट छ।
ओहो,
अनि अब अहिलेसम्म के गर्छन् अब पछि पढिसकेपछि।
भनेपछि सङ्केत चाहिँ देखियो मनोज गजुरेलका छोराछोरी पनि कलाकारितामै प्रवेश गर्ने।
हजुर, हो।
जस्तो अहिले त अब बुटिक छोडेर फ्यामिलीलाई टाइम दिइरहनु भएको छ, फेरि अब हुन्छ नि निकट भविष्यमा कुनै बिजनेस गर्ने प्लानिङमा हुनुहुन्छ तपाईँ?
अहिले नै त्यस्तो प्लानिङ त छैन, किनकि अब छोरी ठ्याक्क अब टिन एज हुन लाग्दैछिन्, उनलाई अब अलिकति मेरो केयरिङ होइन, सपोर्ट हेल्प सबै थोकमा अब म नानीलाई मेरो आवश्यकता छ। त्यही भएर मैले बुटिक गर्न थालेँ भने फेरि फ्यामिलीलाई टाइम दिन सकिँदैन, त्यही भएर नि अहिले चाहिँ सोचेको छुइनँ। अब नानी पढिसकेर बाहिर जान्छु भन्दै, पढेर उता पढ्नलाई बाहिर जान्छु भन्दैछिन्, उसले उता गइसकेपछि अब एक्लै भएर बोरिङ भयो भने गरिन्छ कि।
ए भनेपछि त्यो चाहिँ भविष्यमै थाहा हुने कुरा भयो।
हजुर हो।
जस्तो घरमा लङ टाइम कहिले रिसाउनु भएको छ बुढाबुढी हुन्छ नि,
हाम्रो त्यस्तो लङ टाइम रिसाउने चाहिँ हुँदैन फेरि।
6-7 घन्टा, 1.5 घन्टा, 2 घन्टा
कति लामो समयसम्म रिसाउनु भएको छ?
लामो अब बिहान झगडा हिँड्ने बेलामा कहिले कहिले झगडा भएको हुन्छ, अनि उहाँलाई झगडा भयो, उहाँलाई फेरि झगडा भएपछि अब दुवैजनालाई, म त घरमा बस्ने, मलाई त केही टेन्सन हुँदैन, उहाँ बाहिर जाने मान्छे, उहाँलाई अलिकति टेन्सन हुन्छ क्या र।
सुत्ने बेलामा फेरि मिलिहाल्छ।
अनि रिसायो भने अब अलिकति केही भयो भने उहाँ 1-2 घन्टा सुत्नुहुन्छ, सुतेपछि मुड चल्यो भने फकाउन आउनुहुन्छ, मुड चलेन भने हिँड्नुहुन्छ, अनि त्यत्तिकै बेलुका आएर बोलिन्छ।
भाउजू कसरी पकाउनुहुन्छ दाइले?
त्यो अब भाउजूले दाई कसरी फकाउने भन्ने कुरो पनि सार्वजनिक गर्नुपर्छ त, त्यो त सबैले अनुभवीले सबैले थाहा छ नि,
होइन नि दाइ, तैपनि हुन्छ नि विशेष
होइन? त्यो अनुभवीलाई ग्राह्यता छ।
यस्तो हुन्छ क्या दाइ, कसैले गिफ्ट दिएर पनि श्रीमती फकाउने खुसी बनाउने काम गर्नुहुन्छ होइन, कसैले चाहिँ यतिकै नर्मल्ली पनि हुन्छ कि।
त्यो त उहाँलाई सोद्धा भन्दा मलाई सोद्धा मलाई थाहा हुन्छ नि त।
भाउजूले सोधिरहेको छु मैले, भाउजू भन्नु न।
उहाँलाई फकाउन चाहिँ गिफ्ट किन्न पनि आउँदैन उहाँलाई, खास भन्नुपर्दा उहाँलाई सपिङ गर्नै आउँदैन कि, उहाँले कहिले एउटा मोजा पनि किन्नुहुन्न, उहाँलाई आउँदै आउँदैन के, जान्नुहुन्न कि।
ओहो ओहो।
अब किन्यो भने पनि कुन क्वालिटीको थाहा हुँदैन होइन, पैसा हालेर लो क्वालिटीको पर्छ कि अब थोरै पैसा हालेर राम्रो पर्छ कि, त्यस्तो उहाँलाई केही थाहा पनि हुँदैन, केही कुरा त्यस्तो आइडिया छैन उहाँलाई। त्यही भएर सपिङ गर्न उहाँलाई आउँदैन, गिफ्टहरू त्यसरी आफै दिनुहुन्न। गिफ्ट दिनु पऱ्यो भने दुईजना गएर किन्ने हो होइन।
ए भनेपछि पहिले इन्फर्म गरेर तिमी रोज भनेर सहमतिमा।
अँ हो त्यस्तो कहिले कहिले ल सरप्राइज दिनलाई ल हिँड भनेर फलानु ठाउँमा भनेर लग्नुहुन्छ, किन ल्याएको भन्दाखेरि ल के किने किन हो त्यस्तो खालको हुन्छ।
रोज अनि क्यास पनि दिने चलन छ। अब भनौँ तिजको लागि मैले दिन्छु भनेको थिएँ होइन, अब 10,000को कपडा हेरेर छन् उनले होइन, म 10,000 त दिन सक्दिनँ नि त अहिले, 1
साडी
त्यो त बेइज्जतै हुन्छ क्या त्यो त यहाँ न।
2 3 4 5, 5,000 यो तिजको खर्च, कपडा होइन नि त्यो त तिजको खर्च हो यो,
अब मनोज गजुरेलको श्रीमतीले तिजमा जम्मा 5,000 जम्मा
तिज खर्च हो भाउजू यो।
तिज खर्च, तिज
तिज खर्च 5,000को सपिङ त यो त अति नै भयो।
यो जोक गरे है फेरि, यो हाम्रै हो,
Just joking. ओके,
अनि त्यस्तै हो, अब उहाँले फकाउने भनेको यत्तिकै चलेर फकाउँछ, काउकुती लगाउने यो गर्ने त्यो गर्ने त्यस्तै त्यस्तै गरेर फकाउने हो।
नर्मल त्यस्तै हो है।
हजुर।
ओके
नर्मल हो छोरा फकाउनु भनेको।
श्रीमती,
उहाँलाई यस्तो के, उहाँलाई रियलाइज गर्न त्यसरी आउँदैन, सरी भन्नुहुन्न, thank you भन्न जान्नुहुन्न मसँग होइन। उहाँले
कहिले के हुन्छ नि कुनै त्यो के अरे क्यारेक्टरमा डुबेर कहिले के त्यसरी फकाउनु भएको छ?
कहाँ फकाउनु,
त्यो अवश्य क्या आज बहिनीले अघि प्रचण्ड भएर प्रपोज हान्न सिकाउनु भयो नि, यो मेरो लागि नि पहिलो अनुभव हो यो। अब यो प्रयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
ओके दाइ, त्यसरी भाउजूले तपाईँले हँसाउनु सक्नुहुन्छ, त्यो चाहिँ मेरो आइडिया।
होइन, हँसाउन त उनी त एकदम हाँस्छिन्, उनी हाँस्न त कसैले सक्दैन। मैले यदि नेपालमा कुनै लाफ्टर सो भयो भने सिद्धु पाजीको ठाउँमा उनलाई राखिदियो
मतलब कुनै
मलाई अर्चना पुराणको सिंह ठाउँमा मलाई लागेको हुन्छ।
ओके भनेपछि जहिले खुसी हुनुहुन्छ भाउजू।
जहिले त खुसी हुँदैन त्यो त।
त्यो त मान्छेको सधैँभरि मुड कहाँ खुसी हुन्छ होइन, कहिलेकाहीँ मतलब प्राय समय चाहिँ उहाँ खुसी नै हुनुहुन्छ।
हजुर हो नि त्यही त। म हाँस्छु, अलिक राम्रै हाँस्छु।
ओके, जस्तो अब निकट भविष्यमा चाहिँ मनोज दाले कस्तो खालको क्यारेक्टर गर्दै हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
गर्नु त उहाँले अब पुरै विश्वभरिकै गरिसक्न लाग्दै हुनुहुन्छ, यसपालि पनि डोनाल्ड ट्रम्पको गर्दै हुनुहुन्छ, अब त्यो हेरौँ होइन।
ओ my God, भनेपछि अब मनोज दाले जुन क्यारेक्टर मेहनत गरेर बनाउनुहुन्छ त्यही चाहिँ तपाईँ हेर्नुहुन्छ अब।
अनि त्यसमा मैले मेकअपहरूमा अलिकति सपोर्ट
जस्तो
मेकअपमा
गर्छु, हेल्प गर्छु होइन, मलाई अलिकति मेकअपको पनि आइडिया छ होइन।
ए अर्को कुरा जोड्न मन लाग्यो मलाई, मनोज दाई त तपाईँकै डिजाइनमा हिँड्नुहुन्छ अरे सधैँ।
हजुर। डिजाइनमा हिँडाउन खोज्छु, तर उहाँ त्यति ड्रेसअप कन्सियस हुनुहुन्न कि, अनि मलाई चाहिँ अलिकति खल्लो लाग्छ होइन। अब कम्तीमा मनोज गजुरेल भनेर सबैले होइन, जे होस् मनोज गजुरेल भन्छन्, कमेडी किङ भन्छन्।
कमेडीको किङ,
अनि त्यसमाथि अब त मैले सबै धेरैलाई थाहा भइसक्यो कि मनोज गजुरेलको श्रीमती फेसन डिजाइनर हो भनेर धेरै ठाउँमा आइसक्यो कि।
एकदम बुटिक चलाउनुहुन्छ भन्ने कुरा।
अनि बुटिक चलाउनुहुन्छ, फेसन डिजाइनर त आइसक्यो, तर म लेडिजको मात्रै डिजाइन गर्ने हो, तर उहाँको लागि पनि मैले स्पेसल डिजाइन गर्छु कि होइन। उहाँ मैले भने जस्तो डिजाइन लाएर हिँडिदिनु हुन्न कि, उहाँ अलिकति त्यति कन्सियस हुनुहुन्न होइन, ड्रेसअप यस्तो गर्नुपर्छ भनेर त्यस्तो हुनुहुन्न। त्यही पनि अलिअलि मैले ट्राई गर्छु, गर्नुहुन्छ आजकल।
यहीँबाट थाहा भइहाल्छ नि भाइ, लङमा जानु त पेट हेर्नु, कपडा हेर्नु होइन, पेट हेर्नु न मनोज गजुरेलको होइन,
मनोज दाईको फुल बडी।
कलर कम्बिनेसनहरू होइन, डिजाइनहरू गर्छु मैले।
कलर कम्बिनेसन हेर्नु, अब हिँडेको छ कि छैन भन्ने कुरो त यहीँबाट थाहा भइहाल्छ नि।
ओके, भनेपछि मनोज दाईले चाहिँ हुन्छ नि भाउजू चाहिँ केमा सजिएको मनपर्छ?
मलाई चाहिँ कुर्ता मनपर्छ, अनि साडी, अनि प्यान्टहरू ठाउँअनुसार।
ओके, जस्तो भविष्यमा चाहिँ आफ्नो श्रीमतीले के गरिदियो जस्तो लाग्छ तपाईँलाई, स्पेसल कुनै काम?
अब म जे गर्दैछु त्यसमा सहयोग गर्ने अथवा उनको काम सफल भयो उनको काममा मैले सघाउने, जे काम छ त्यसलाई निरन्तरता दिने, राम्रो बनाउने, सुन्दर बनाउने, पालिस गराउने, छोराछोरी आफन्त परिवारबिच सुन्दर सम्बन्ध हुने, समाजमा यसरी मनोज गजुरेलको पत्नी मिना ढकाल गजुरेलको अन्तर्वार्ता आइरहने वातावरण बनाउने होइन, यही त हो नि।
भनेपछि लाइमलाइटमा आउने बनाउने भाउजूलाई। ओके, फर्चुनेटको लागि टाइम दिनुभयो त्यसको लागि thank you so much. अन्त्यमा के भन्न चाहनुहुन्छ भाउजू विशेष गरी?
अन्तिममा त धन्यवाद नै भन्ने हो होइन फर्स्ट नेटवर्कलाई।
त्योभन्दा पनि बाँकी केही कुरा छ कि केही भन्न मन लागेको कुरा?
बाँकी त्यस्तो खास केही छैन, सबै सोधिहाल्नु भयो होइन, यस्तै यस्तै कुराहरू। त्यही हो, फर्स्ट नेटवर्कलाई धन्यवाद, बहिनी राधिकालाई अनि हाम्रो क्यामेरा पर्सन भाइलाई धेरै धेरै धन्यवाद।
रेडियो अडियो 106.3 मेगाहर्जलाई पनि धन्यवाद।
0.3।
यो भगिनी संस्था होइन त फर्सी नेटवर्क यसको होइन त, बहिनी संस्था।
बहिनी।
तपाईँलाई र युट्युब हेर्ने सबैलाई धन्यवाद। मिना एउटा गीत गाइदेऊ नि त जाँदा जाँदै, उनको गीत पनि हो अब
ओ my God, भाउजू गीत गाउनुहुन्छ, सुनिहालौँ न त।
कहाँ गाउँदिनँ।
एउटा गाइदे, एउटा गाइदेऊ।
गाउनुहुन्छ अरे दाइको त्यो अनुरोध आइसकेपछि त गाउनु पर्यो।
एउटा जुन भयो भने गाइदेऊ ल, जुन भयो भने हुन्छ।
कुन गाउने त खोइ? माया नै माया दिन्छु, खुसी नै खुसी दिन्छु, माया
त्यत्रो कला लुक्यो।
माया नै माया दिन्छु, खुसी नै खुसी दिन्छु, माग तिमी मसँग, माग तिमी, मलाई हेर न, मसँग त्यो भन्दा बेसी दिन्छु,
नै माया दिन्छु, खुसी नै माग तिमी मसँग, त्यो भन्दा बेसी दिन्छु, माया नै माया दिन्छु, खुसी नै खुसी दिन्छु।
माया दिन्छु, खुसी नै खुसी दिन्छु।
भाउजू फुल रिटर्न दिनु पर्यो अब।
Thank you, नमस्कार।
ओके, फर्सी नेटवर्कमा हामीले यो कार्यक्रमको नाम चाहिँ पिरती राखेका छौँ। आज हामी पिरती गाँच्नको लागि आइपुगेका थियौँ बालकोटमा मनोज दाईको घरमा र यहाँ आएर हामीले कुराकानी गरिसकेका छौँ मनोज दाई मिना भाउजूसँग।
ओ हजुर।
र यो जोडी सधैँभरि यस्तै खुसी रहोस्, यस्तै सफल रहोस्, हाम्रो शुभकामना छ। र अर्को एपिसोडमा हामी कहाँ पुग्छौँ त्यो पनि तपाईँले हेर्नैपर्छ। कुराकानी गरिसक्यौँ, अब चाहिँ हाम्रो खाने कार्यक्रम।
फर्सी नेटवर्क हेर्न कै लागि।